मैले त्यो पिचकारीहरू अर्डर गरेको थिएँ नि, त्यो कहिलेसम्म आइपुग्ने हो?
के कता फोन गर्नुभएको हजुरले?
यो मुन्चा.कमको भाइ होइन?
हजुर हजुर,
त्यही त मैले यहाँ साइटमा भर्खर कुराकानी हुँदै थियो, एकचोटि यो नम्बरमा कल गर्नु न भनेर मलाई मेसेज आयो। त मैले पाँचवटा पिचकारी भनेको थिएँ छोराछोरीहरूको लागि। कति दिन लाग्छ भाइ?
पाँचवटा के भन्नुभयो?
पिचकारी, होलीको पिचकारी,
तपाईँको आवाजै राम्रो छैन, के भन्नुभएको हजुरले?
पाँचवटा होलीको पिचकारी,
भोलिको के भन्नुभयो?
पिचकारी के पिचकारी।
हेलो,
अँ भाइ,
हजुर।
त्यो त्यही त मैले पिचकारी भनेको थिएँ। अहिले भर्खर मैले साइटमा कुरा गर्दाखेरि चाहिँ एकचोटि यो नम्बरमा कल गर्नु न भनेर मलाई मेसेज आयो।
ए होलीको यस्तो हुन्छ सर, म यहाँ अर्को डिपार्टमेन्टको परेँ कि, यो मलाई भन्दा नि यो सिआरको थाहा हुन्छ, तर यो मुन्चामा अर्डर गर्नुभएको थियो हजुरले?
अर्डर सडर भइसकेको हो, पाँचवटा पिचकारी भनेको हो। त्यो कहिलेसम्म आउँछ? छोराछोरीहरूले वाक्कै लगाइसक्यो। अब म पनि फेरि अलिकति अफिसको कामले गर्दाखेरि बाहिर पनि खासै निस्किन भ्याउँदिनँ। अनि त्यही भएर भाइले चाहिँ भर्सक बरु भोलि नै ल्याइदिए अझै रमाइलो हुन्थ्यो कि, किनकि पर्सि त होली आइहाल्यो। अब हेर,
हजुर, त्यस्तो चाहिँ होइन, हजुरलाई चाहिँ नम्बर के मेसेज आएको थियो हजुरलाई यो नम्बरमा कल गर्नु भनेर?
मेसेज आएको थियो, त्यही भएर मैले भाइलाई कल गरेको। भाइ अलिकति बरु चाँडो गरिदिउँ न, कहिले भोलि बिहान 8 बजीसम्ममा सकिन्छ?
यस्तो हो कि सर, म अर्को डिपार्टमेन्टमा परेँ, म त खासै सिआर होइन।
होइन भाइ, अब यहाँ सुन भाइ, तिम्रो डिपार्टमेन्ट त भिन्दै होला, मेरो अब बुढीको डिपार्टमेन्ट, छोराछोरीको डिपार्टमेन्ट, कतिवटा डिपार्टमेन्ट सम्हाल्नु भयो? तिमी त कमसेकम एउटा डिपार्टमेन्टको मान्छे है। अब मलाई छोराछोरीले वाक्क लायो, मैले पनि अब नभ्याएर झन् मुन्चादेखि फास्ट हुन्छ र मैले अब भाइले त्यति चाहिँ गर्दैन भोलि बरु अलिकति।
ए हजुरलाई चाहिँ ठिकै छ, म इन्फर्म चाहिँ गरिदिन्छु भोलि बिहान होइन, त्यहाँ गएर। म एक्चुली कस्तो छ भनेपछि यो नम्बर चाहिँ नदिनु पर्ने हो, किनभने म अर्को डिपार्टमेन्टमा परेको हो।
होइन भाइ,
अब म भोलि एकछिन गएर इन्फर्म गरिदिन्छु। हजुरको नाम के पऱ्यो?
होइन भाइ, डिपार्टमेन्टको कुरै छैन भाइ। होली भनेको हामी सबैको पर्व हो। भाइले पनि अलिकति त्यति माया गरेर आफ्नो भाइ बहिनी सम्झेर मेरो छोराछोरीलाई त्यो ल्याइदेऊ न, बानेश्वरसम्म ल्याइदेऊ न।
होइन, हजुरको नाम के पऱ्यो होला भन्दा?
मेरो विनोद रेग्मी हो,
हजुर,
विनोद रेग्मी।
विनोद रेग्मी। हुन्छ ठिकै छ, म एकचोटि भोलि अफिसमा गएर एकचोटि म इन्फर्म गरिदिन्छु होइन, अनि हजुरलाई फलोअप
होइन भाइ, अफिस त्यो अलिकति ढिलै हुन्छ। म भोलि भर्सक 8 बजीसम्म, किन फेरि म 9 बजी अफिसमा पुगिहाल्छु। 8 बजीसम्म मलाई बानेश्वरमा ल्याइदेऊ न।
म एकचोटि इन्फर्म चाहिँ गरिदिन्छु पक्का चाहिँ अहिले त्यसो भने है।
होइन, यहाँ सुन न भाइ, त्यो तिमी त्यति ल्याइदिन सक्दिनौ त?
हजुर हजुर,
तिमी त्यति एउटा पिचकारी पनि बोक्न सक्दिनौ है? त्यसो भए तिमीलाई मैले कुनै ठुलै त्यो कालो ट्याङ्की हिल ट्याङ्की लिएर आऊ त भनेको होइन नि भाइ। त्यति पाँचवटा पिचकारी कुनै ठुलो वेटको कुरा पनि होइन नि त। अहिले म पेमेन्ट पनि त म तिमीलाई त्यतिखेर इन्स्ट्यान्टली पेमेन्ट गरिहाल्ने हो, त्यसको लागि त कुनै तनाव पनि त छैन नि। भाइ के छ भोलि?
अब के भन्ने त, अब म अर्को डिपार्टमेन्टमा पऱ्यो हेर्नुहोस्, त्यो डिपार्टमेन्टमा हजुरलाई
भाइ जुन डिपार्टमेन्ट भयो भने तिमीले पिचकारी खेलेको छ कि छैन सानोमा, त्यति भन त मलाई। पिचकारी त चिन्छौ होला नि त।
पिचकारी अब तपाईँलाई नम्बरै रङ दिएको हो है खासमा, म त्यो अर्कै डिपार्टमेन्टको मान्छे परेँ मलाई भन्दा नि।
ए बाबा भाइ, तिमी डिपार्टमेन्ट कुरा नगर। त्यो पाँचवटा पिचकारी बोक्नको लागि अब डिपार्टमेन्टको कुरा कसरी आउँछ क्या? त्यो कुनै तिमीलाई तिम्रो कालो हिल ट्याङ्क पाँचवटा भनेको होइन त मैले। पिचकारी भनेको पिचकारी कत्रो हुन्छ, सानो सानो त हुन्छ नि। पाँचवटा पिचकारी लिएर आउन तिमीलाई डिपार्टमेन्ट चाहिन्छ? अब तिमीलाई आखिर मैले सिधैमा आएको होइन।
होइन होइन, सुन्नु न,
भोलि बिहान 8 बजीसम्म के ल्याइदिन सक्छौ? फोनै डिस्कनेक्ट भयो त। फेरि एकचोटि ट्राई गरिहेरौँ के हुन्छ।
हेलो,
अँ भाइ के हो, फोनै काटिदेऊ त।
होइन सुन्नु न, के अरे यो होइन सुन्नु न,
होइन भाइ, तिमी अब चाहिँ म तिमीसँग भाइ रिसाएरै बोल्नु पर्ने भयो। तिमी एउटा यहाँ सुन न भाइ, तिमी एउटा कस्टमरको कल तिमी यसरी काट्छौ भन त आफै। तिमीलाई कस्टमरको फोन तिमीले यसरी काट्ने तिमीलाई कसले अधिकार दियो क्या?
होइन तपाईँ सुन्नु न, सुन्नु एउटा कुरा सुन्नुहोस् न,
म केही सुन्दिनँ भाइ। जब म तिमीलाई कल गर्दा गर्दै, मैले पनि तिमीलाई कल गर्दा गर्दै तिमीले फोन रिजेक्ट गर्ने, तिमीलाई एउटा कस्टमरको कल काट्ने तिमीलाई कहाँदेखि कुन डिपार्टमेन्ट हो भन त ल? कुन डिपार्टमेन्टले तिमीलाई पर्मिसन दियो कि एउटा कस्टमरको कल यसरी रिजेक्ट गरिदिनुपर्छ बोल्दा बोल्दै भनेर?
तपाईँ चिनेकै मान्छे जस्तो लागेको छ, मेरो चिनेकै मान्छे पऱ्यो, मलाई प्लान गरेको जस्तो लागेको छ। यस्तो यस्तो तरिकाले त बोल्नु भएन है।
त्यही त भाइ, म तिम्रो चिनेको मान्छे भए म तिमीलाई के तिम्रो सब इन्फर्मेसन थाहा हुन्छ। तिमी ल्याइदिन सक्दिनँ भने ठिकै छ, ल्याइदिन सक्दिनँ भने म अरू पनि अनलाइन छ, म अरूदेखि अर्डर गर्छु।
होइन म त ल्याउन सक्दिनँ, किन भनेपछि म मेरो काम पनि होइन, होइन यो नम्बरै तपाईँलाई रङ दिएको हो क्या भाइ तपाईँ। अब यसमा जेसुकै भन्नुहुन्छ भन्नुहोस्।
ए भनेपछि तिम्रो डिपार्टमेन्ट पनि होइन पिचकारीको, तिमीलाई कल काट्ने आदेश पनि तिम्रो डिपार्टमेन्टबाट आएको हो। अब तिमी अन्तिममा यति साह्रो अल्छी भयो कि अन्तिममा म चिनेकै साथी हो, तिम्रो चिनेको साथी भए म तिमीसँग खोसेर लिन सकिहाल्थेँ, किन तिमीलाई त रिक्वेस्ट गरी गरी बिन्ती गरी गरी भाइ पिचकारी ल्याइदेऊ न, पिचकारी ल्याइदेऊ न भनिराख्नु?
होइन, तपाईँले खासमा यो लामो यस्तो सुनेर गर्नु पऱ्यो है।
होइन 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 भाइ, हो मलाई भाइ म तिम्रो यसो गर, तिम्रो मलाई एमडीको नम्बर दियो, म तिम्रो एमडीसँग कुरा गर्छु। यो त अति नै हेलचक्राइ नै भयो नि त। म आफै कल गर्दा गर्दा तिमीले कल रिजेक्ट गरिदिने यार। तिमीलाई मैले कुन तिम्रो मैले संस्थामा मैले
होइन, मलाई यो नम्बर तपाईँले कति दिएको त्यो रङ हो कि म यो पार्ट हेर्ने मान्छे नै होइन, मलाई यसको बारेमा कसरी थाहा हुन्छ भन्नु त?
त्यो कुरा त्यो कसले दिएको? तिम्रो संस्थामै गएर कुरा गर भाइ, मैले तिम्रो साइडबाट नम्बर पाएको हो।
अब त्यसो कुरा गर्नु नि त, ल कुरा गर्नु, कसलाई कुरा गर्नुपर्ने कुरा गर्नु।
तिम्रो एमडीको नम्बर दिउ न, म कुरा गर्न चाहन्छु। कस्तो कस्तो स्टाफ हुन्छ नि, एउटा कस्टमर कल काट्ने तिमीलाई कसले अधिकार दियो के? एक त तिमीले आफै मलाई कल गर्नुपर्नेमा कहिले ल्याइदिउँ भनेर सामान अर्डर गर्नुपर्नेमा तिमी उल्टै मैले गरेको कललाई तिमी रिजेक्ट गरिदिरहेछौ होइन?
अनि म त्यो पार्ट हेर्ने मान्छे हो त, त्यो म पार्ट हेर्ने मान्छे भएको त्यो के अरे यसरी तपाईँले कराउनु चाहिँ ठिक हुन्छ। मेरो पार्टै होइन त्यो, मैले हेर्ने त्यो अर्कै डिपार्टमेन्ट, म आइपी डिपार्टमेन्टमा पर्ने मान्छे।
अब भाइ तिम्रो कुन पार्ट हो कुन
सुन्नु न पहिला सुरु मेरो कुरा सुन्नु न, म आइपी डिपार्टमेन्टमा
भाइ, त्यो मलाई तिमीहरूको इन्टरनल कुरा, तिम्रो स्यालेरी कति छ, तिमी कुन कुर्सीमा बस्छौ, त्यो मलाई तिम्रो इन्टरनल कुराहरू मलाई केही थाहा छैन भाइ तिम्रो।
ठिक हो। त्यसो मलाई पनि त्यो तपाईँको के कसो तपाईँ त्यस्तो गर्नुहुन्छ, मलाई पनि त्यस्तो मन पर्दैन त।
होइन भाइ, तिमीले अति नै गर्यो।
हुन्छ।
यो कुरा त म पुरै सबैसँग उठाउने नि हो एउटा। फेरि एकपल्ट ट्राई गरौँ।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समय।
व्यस्त छ अरे, के हो केटोले अफिसमै फोन गर्न आँट्यो कि क्या हो? खोइ त ट्राई गर्दैछु।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
फेरि व्यस्त छ। लास्ट एक ट्राई, लास्ट ट्राई गरौँ, अनि भएन भने मेसेज गरिदिउँला।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
ओके, नम्बर व्यस्त व्यस्त भनौँ है, म मेसेज गरिदिन्छु। ओके, म मेसेज गरिदिन्छु यो नम्बरलाई। होलीको प्र्याङ्क अझै एक दुईवटा आउँछ, यो आज अलिकति स्टार्ट हो। र तपाईँलाई कुन कन्सेप्टमा चाहिँ प्र्याङ्क भयो हुन्थ्यो जस्तो लाग्छ होलीको बारेमा भने टक्कसँग कमेन्ट गरिदिनु त्यो कन्सेप्ट, म त्यही कन्सेप्टमा एउटा प्र्याङ्क गर्नेछु। यो चाहिँ एउटा अलिक एटलिस्ट एउटा ट्राई थियो र कसले हेर्नुभयो thank you so much. मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, अर्को तपाईँले दिएकै कन्सेप्टमा म अर्को होली प्र्याङ्क लिएर आउनेछु। अहिलेको लागि thank you so much, good night.